दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई।
नमस्कार, म भाग्य न्यौपाने, सबैलाई स्वागत छ। आज हामीले तेह्रथुम जिल्लाबाट एउटा भिडियो सार्वजनिक गर्दैछौँ। यसको चाहिँ विशेषता के छ र यो भित्र के छ भन्ने चाहिँ आज यहाँहरूले भिडियो हेरिसकेपछि थाहा हुन्छ। तेह्रथुम जिल्लाको सिमीनाक्षी पाथिभरा जो चाहिँ म्याग्लुङ वार्ड नम्बर 7 मा पर्छ।
म्याङलुङ वार्ड नम्बर 7 मा पर्छ।
यहाँ वरिपरिका विभिन्न जुन चाहिँ धार्मिक, सांस्कृतिक र पर्यटकीय ठाउँहरू आजको भिडियोमा हामी समेट्ने कोसिस गर्छौँ। तेह्रथुम भन्ने बित्तिकै गुराँसको राजधानी, धेरै धेरै विशेषता छ यहाँनिर। काउली, लसुन धेरै धेरै फल्ने ठाउँ पनि हो। यसै सेरोफेरोमा हामीले तेह्रथुम आएको बेलामा चाहिँ तेह्रथुममा के छ त विशेषता धेरै नेपालीले हेर्न चाहनुहुन्छ। हामी यो जिल्लाभित्र समेट्ने पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र लगायत एसियाको सबैभन्दा अल्को झरना पनि यही जिल्लामा छ है। तर त्यति धेरै चर्चा, त्यति धेरै मिडियामा नछाएको कारणले हामीले आजको यो भिडियोमा चाहिँ समग्रमा तेह्रथुमका हरेक पर्यटकीय क्षेत्र, घुम्न योग्य ठाउँहरू र धार्मिक क्षेत्रहरू जो चाहिँ पुरातात्विक, जो चाहिँ पहिलेदेखिका हामीले मानिआएका, हाम्रा बुवा बाजेहरूले मानिआएका धार्मिक ठाउँहरू पनि छन्, यसका बारेमा हामीले भिडियोमा समावेश गर्नेछौँ। र पछाडि धेरै जो चाहिँ यहीँका लोकल हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ यहाँको बारेमा सबै कुराहरू बताउनु हुनेछ।
धेरैजना
आजको भिडियोमा यहाँहरूले हेरिदिनु होला। र भाइले केही भन्नु छ?
ल म केही भन्छु, किनकि यहाँ धेरैजना बुद्धिजीवीहरू पनि आउनुभएको छ अनि धेरैजना यहाँ प्रहरी दाईहरूले पनि यहाँ सरसफाइ गर्नुहुँदो रहेछ र आज सम्पूर्ण कुराहरू देखाउनेछौँ, माथि ड्रोन सट पनि देखाउनेछौँ र जे होस् यो ठाउँको प्रोत्साहनका लागि हामी यहाँ आइपुगेका छौँ, किनकि प्रोत्साहन नभएको ठाउँहरूलाई चाहिँ होइन, देशमा लुकेका ठाउँहरूलाई चाहिँ हामीले देखाउने प्रयास गर्नेछौँ। र आज धेरैजना हुनुहुन्छ। अब यहाँ सबैजनालाई हामीले बोल्ने केही यो मन्दिरको बारेमा चाहिँ केही व्याख्या गरिदिनु होला, अब केही नजानेका कुराहरू चाहिँ भनिदिनु भनेर पनि आग्रह गर्नेछु सबैजनालाई।
त्यति मात्रै नभएर हामीले यो तेह्रथुमबाट भिडियो सार्वजनिक गरेका छौँ। यसमा चाहिँ तपाईँ तेह्रथुम घुम्दै हुनुहुन्छ, पहिले हामी हाम्रो देश घुमाउँ, यस्ता ठाउँहरू घुमाउँ जुन चाहिँ घुम्नका मजै छुट्टै छ। यो मौसम जाडो महिना होला, तर यहाँनिर एकदमै आनन्द लाग्यो मलाई। म पनि दोस्रोचोटि तेह्रथुम आएको छु। तेह्रथुम चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ एकदमै अब्बल छ, तर अलिकति पहाडी जिल्ला भएको कारणले चर्चा परिचर्चा अलिक कम भएको कारणले पर्यटकहरूको चाहिँ अलिक कमी नै छ होला है। तर पनि यहाँहरू भिडियो हेर्नेले देश घुम्न चाहनुहुन्छ, धरान धनकुटा भेडेटार घुम्न चाहनुहुन्छ भने त्यहाँबाट एक स्टेप माथि आउनु भने बसन्तपुरदेखि मास्तिर आउने बित्तिकै म्याग्लुङ आउँछ, जिरीखिम्ती आउँछ, त्यहाँ वरिपरि नै तपाईँले घुम्न योग्यहरू ठाउँ छ।
21 किलोमिटर।
अझ एक स्टेप माथि जाने भने पाथिभरा देवी ताप्लेजुङ पनि छ। त्यस कारणले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तिनजुरे भनेर सबैलाई थाहा पनि छ होला। तेह्रथुममा यहाँ धेरै छन् घुम्नको लागि। हामीले त अरूले भनेपछि थाहा भएको, विशेष त दादाहरूलाई नै थाहा छ, सरहरूलाई नै थाहा छ। उहाँहरूलाई सोधेर हामीले सबै ठाउँ घुमाएर यो भिडियोमा समेट्नेछौँ है त।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
म्याग्लुङ गाविसको सिमिनाक्षी पाथिभरा मन्दिर परिसरको माथिल्लो भागमा छौँ। अहिले हामी भएको स्थानमा ताप्लेजुङ पाथिभराको प्रतीकको रूपमा हामीले यहाँ भक्तजनहरूले पूजा अर्चना गर्ने गर्नुहुन्छ। यो मन्दिर क्षेत्रभित्र काटमार बलि दिने निषेध गरिएको छ। यो वैष्णवी मन्दिरको रूपमा स्थापित भएको स्थान हो। आगामी दिनमा पनि यसलाई प्रसिद्ध बनाउँदै लाने यहाँको समितिको र स्थानीयवासीहरूको अठोट छ। अरू यो मन्दिर क्षेत्रलाई विकास गर्नलाई विभिन्न धार्मिक सङ्घ संस्था, नगरपालिकाले पनि बजेटहरू विनियोजन गरेको छ र यसलाई आगामी दिनमा विस्तार गर्दै धार्मिक तथा पर्यटकीय हिसाबले पनि यसलाई केन्द्रबिन्दुको रूपमा विकास गर्ने लक्ष्य यो नगरपालिकाको वार्ड नम्बर 7, 6 ले पनि लक्ष्य लिएको छ र यसलाई आगामी दिनमा विकास गर्दै जाने र धार्मिक तथा पर्यटन क्षेत्रको रूपमा यसलाई अगाडि बढाउने लक्ष्य लिएको छ। स्थापनाको त मुनि होला, मुनि गएर त्यही मन्दिरको छेउमा होइन।
हुन्छ, अब यहाँ धेरैजना आउनुभएको छ होइन, अब सबैले अलिअलि भनिदिनु पऱ्यो है त्यो मन्दिरको बारेमा चाहिँ। अब पछाडि यहीँ उहाँबाट चाहिँ गरौँ न, यो अलिकति उता दिएर
देखिन्छन् चौर अन्न सुखले खाई खसेका यहाँ चिल्ला पत्थर चुरीहरू कुटने छन् ठाउँ ठाउँमा। बस्ता मानिस भई खुसी हरिणका बच्चा रहन्छन् चरी, कैला छन् नवपालुवा यजनको धुवाँ उडी बेसरी। यो तपोभूमि प्राकृतिक रूपमा अत्यन्त प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो सिबिनाक्षी पाथिभराको मन्दिर हो। यहाँ गुरु कुमार गुरुको एउटा दिव्य दृष्टिबाट उत्पत्ति भएको यो पाथिभरा मन्दिर रहेको छ र यो पाथिभरा मन्दिरमा अत्यन्त भक्तजनहरू श्रद्धापूर्वक पूजा आराधना गर्ने गर्नुहुन्छ र उहाँहरूले चिताएको कामना पनि पुरा भएको हामी प्रत्यक्ष रूपमा देखेका छौँ। केही नबोल्ने मान्छेहरू बोल्न थालेका छन्, केही आँखा नदेख्ने मान्छेहरू देख्न थालेको यहाँको यो पाथिभरा मन्दिरको उत्पत्तिले गनाएको छ र प्रत्यक्ष रूपमा पाथिभरा मन्दिरले यहाँको धेरै प्राकृतिक सौन्दर्यतादेखि लिएर धार्मिक र नभएर सामाजिक रूपमा पनि अग्र रूपमा अगाडि बढेको रूपमा म पाउन सक्छु।
पक्कै पनि अब उहाँ छेउमा हुनुहुन्छ, यता उहाँले पनि भनिदिनु भयो नि अलिअलि।
धन्यवाद। यस श्री मीनाक्षी मन्दिर हाम्रो यो 57 सालमा होइन, यहाँ 58 सालमा हो र यो श्री मीनाक्षी मन्दिरको शक्तिले हाम्रा यी रोड, यी विकास, यी झलमल्ल, यी हरिया भइरहेका छ र यस मन्दिरको नाउँमा हाम्रो धेरै बजेटहरू विनियोजन भएको छ र हामीले पनि यहाँ सरसफाइ कार्यक्रम यहाँ यी जनशक्तिको लागि परिरहेका छ र हामी प्रतिनिधिबाट पनि हामी केही सहयोग गर्दैछौँ र यहाँ पुजारी पनि दैनिक खटिराखेका छ र सहयोग भइरहेका छ। यहाँ मन्दिरभन्दा अगाडि हाम्रो शेर्पाको लिपि यहाँ ढुङ्गामा लेखिएको थियो र शेर्पा जातिले पूजा गर्ने नि गर्थ्यो र यो श्री मीनाक्षी मन्दिर उत्पन्न भइकन अझ राम्रो उज्यालो भएको म जनाउन चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, अब मित्र सरले पनि केही भनिदिनु न।
अग्रज नारायण दाई तथा रेन्जी शेर्पाज्यू हाम्रो जिल्ला समन्वय समिति सदस्य तथा वार्ड अध्यक्ष 7 नम्बरको वार्ड अध्यक्ष नारायण प्रसाद आचार्यज्यूले धेरै विवरणहरू यसको बारेमा खुलाइसक्नु भएको छ। अब मेरो तर्फबाट चाहिँ कतिपय मानिसहरू चाहिँ ईशा भनेको चाहिँ मन्दिरमा पाउँदैन, आत्मामा पाउँछ भनिन्छ, तर पनि मान्छेहरू चाहिँ एकदम मन्दिरमा आउने गर्छन्। भनेपछि एउटा आस्था त त्यहीँ पनि छ र त्यहाँबाट पनि अघि एसके सरले भन्नुभयो केही न केही मानिसहरूका केही उपलब्धिहरू प्राप्त भइरहेका हुन्छन्, यहाँ आइसकेपछि नपुगेका कुराहरू पुगिरहेका छन्। त्यस कारणले पनि मान्छेलाई चाहिँ मन्दिर भनेको एउटा पवित्र पवित्र भूमि हो, तपोभूमि हो, पूजाआजा गर्ने ठाउँ हो र मानिसलाई एउटा मानसिक रूपमा शुद्धता गर्ने, एउटा आत्मालाई शुद्धता गर्ने ठाउँ भएको हुनाले यो श्री मीनाक्षी पाथिभरा मन्दिर चाहिँ तीन देवीहरूको नामबाट स्थापना भएको छ। श्री मीनाक्षी, काली, सरस्वती, लक्ष्मीको नामबाट स्थापना भएको हो। यो विशेष गरेर वैष्णवहरूले यस मन्दिरमा धेरैजसो चाहिँ पूजाआजा गर्ने गर्नुहुन्छ र यस मन्दिरमा कुनै काटमार हुँदैन र यो पवित्र मन्दिरमा अत्यन्तै भक्तजनहरू आउनुहुन्छ र यहाँ सरसफाइका कार्यक्रमहरू पनि नियमित मूल समितिबाट भइरहेको छ। यसको बारेमा
हामीले देख्न सक्छौँ होइन, धेरै प्रहरी दाईहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यहाँ सरसफाइ पनि गरिराख्नु भएको रहेछ।
हजुर
कति कति दिनमा गर्नुहुन्छ यो चाहिँ?
यो 7-7 दिनमा हाम्रो यो मन्दिर सरसफाइ कार्यक्रम हुन्छ। यसको बारेमा पनि म यहाँ असै साहब यहाँ हुनुहुन्छ, सरहरूबाट केही कुराहरू म यतिमै इन्डिङ गर्दै उहाँहरूलाई पनि केही कुरा बोल्दिनँ, म यो माइक थमाइदिन्छु है त।
हुन्छ, एकजना सरले पनि बोलिदिनु पऱ्यो है त अब केही बारेमा। तपाईँले सरसफाइ पनि यहाँ गरिराख्नु भएको रहेछ।
धार्मिक स्थलमा हामीले 7-7 दिनमा यहाँ उ गर्ने गरेको छ, सरसफाइ गर्ने गरेको छ जनप्रतिनिधिहरूको सहयोगमा र सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय बुद्धिजीवीहरू सबै मिलेर यहाँ सरसफाइ गर्ने गरेको छ र चित्तको पुग्ने रहेछ होइन। हामीले पनि यसो अनुमान गरिरहेका छौँ होइन।
जस्तै भक्तालु जो आउनुहुन्छ नि तीर्थहरू गर्न, उहाँहरूको चाहिँ हुन्छ नि त एउटा के भन्नुहुन्छ यहाँ आउँदा पुगेको कुराहरू चाहिँ कतिबाट चाहिँ त्यस्तो छ?
हजुर, जस्तो हामीले सुन्नमा आएको चाहिँ अब भक्तजनहरूले चाहिँ के भन्नुहुन्छ भने बोल्न नसक्ने पनि बोल्ने भएको छ, आँखा नदेख्ने पनि देख्ने भएको छ भन्ने सुन्नमा आएको छ होइन।
जस्तै यहाँ म त्यो सोधेँ, तिनवटा टिका लाइन्छ नि, अरू मन्दिरहरूमा चाहिँ प्रायः हामीले एउटा टिका लाउँछौँ, टक्क टिका लाउँछौँ है, यसमा चाहिँ तिनवटा त्यही पनि ठाडो तरिकाको लाइँदो रहेछ।
यो के गङ्गा के अरे लक्ष्मी, यहाँ लक्ष्मी, सरस्वती अनि काली तिनवटाको हो भन्ने चाहिँ यहाँ सुन्नमा आएको छ।
यो चाहिँ नेपालमा अरू केही छ कि के छ? ए तिनवटाको भएर चाहिँ तिनवटा
हामीलाई पनि त्यो नयाँ नयाँ हुनुहुन्छ, हामी नयाँ छौँ होइन, भर्खर आएको।
हजुरहरूले पनि यहाँ खटिनु। हजुर हजुर, उहाँले भन्नुहुन्छ होला यहाँको विशेषताको बारेमा।
पास गर्नु यताबाट आएर पनि, यताबाट आउनु
कतापट्टि राख्नु?
यता आउनु,
हुन्छ।
यतैपट्टि राख्नु किनकि अलिक लाइट पर्छ।
यतै।
यतै आऊ।
धन्यवाद। हजुर, यो हाम्रो श्री मीनाक्षी पाथिभरा मन्दिर भनेको चाहिँ म्याङलुङ नगरपालिकाकै यो पर्यटकीय क्षेत्रको हिसाबले पनि यो एकदम राम्रो छ र म्याङलुङ नगरपालिकाभरिमा यो जतिको राम्रो मन्दिर पाइँदैनन् पनि। त्यस हिसाबले पनि यसलाई अलिकति संरक्षण गर्नमा जनप्रतिनिधि लगायत यहाँका बुद्धिजीवी म्याङलुङवासीहरू सबैले यस क्षेत्रलाई विशेष विशेष ध्यान दिएको पाइएको छ र यस क्षेत्रमा विशेष गरेर पुराण जस्ता ठुल्ठुला पूजापाठ यज्ञ पुराणहरू गर्ने गरिन्छ र यहाँ पुराण गरिसकेपछि त्यहाँ पुराण गर्ने व्यक्तिहरू मानिसहरूले केही न केही फलदायक मिलेको भन्ने कुरोहरू प्रस्तुत गर्नुभएको छ र केही न केही अब यहाँ पूजा गरेको पश्चाताप केही भएको, केही सुधार भएको भन्ने कुरोहरू सुन्नमा आएको छ र यहाँ पर्यटकीय हिसाबले पनि यहाँनिर मानिसहरू आउने जाने क्रम एकदम बढ्दो छ। विशेष गरेर यो एकदम यो बर्खामा अलिकति बाटोको समस्याले गर्दाखेरि अलिकति मान्छेहरू आउन जान अलिकति दुविधा भएको छ, बाटो अलिक कच्ची भएको अवस्था छ र यो बाटोलाई चाहिँ अलिकति यस बाटोलाई चाहिँ अलिकति अब म्याङलुङ नगरपालिका लगायत यहाँका सबै बुद्धिजीवीहरूले विशेष प्राथमिकतामा राखिएको छ योजनाको क्रममा र यो बाटोलाई सुधार गर्नको लागि अहिले योजनाहरू पनि अलिकति सधैँको भन्दा अलिक राम्रै झरेको छ। अहिलेको लगभग 1 करोड 30 लाख जति यही वर्षभित्रमा यस बाटोलाई संरक्षण गर्ने, यस बाटोलाई मर्मत गर्ने भन्ने सन्दर्भमा विषयमा योजना पनि आइसकेको छ र बाटो बनिसकेपछि यहाँनिर टेम्पूहरू आउन थालेपछि अझ यस क्षेत्रमा अझै पनि मानिसहरूको आवतजावत गर्ने क्रम बढ्ने चाहिँ आशा लिएका छौँ। अहिले बाटोको कारणले गर्दाखेरि अलिक कम्ती छ।
हजुरलाई एकचोटि टोकेँ है त, जस्तै यहाँनिर जो तीर्थलाई आउनुहुन्छ भन्नुभयो नि, तेह्रथुम जिल्लाको मात्रै आउने हो कि अहिले त भने यति बाटो पनि छैन भन्नुभयो, यो बाटो त अब बन्दैछ है।
हजुर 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 बन्दैछ। हजुर
बनिसकेपछि यहाँको आसपासको जिल्लाको पनि आउनुहुन्छ कि यहाँको मात्रै आउनुहुन्छ आउँदाखेरि चाहिँ?
होइन, यहाँ अलिक टाढोबाट पनि आउनुहुन्छ, यहाँ नजिकको भन्दा विशेष गरेर अलिक टाढाका नै धेरै चासो राखेर आउनुहुन्छ होइन। नजिककोलाई चाहिँ अब सबै घुम्दा गर्दा सबै थाहा भएको, नजिकको चाहिँ विशेष गरेर पूजा गर्दाखेरि यहाँनिर पूजापाठ गर्नको लागि, पुराण लाउनको लागि अनि यसो संरक्षण गर्नको लागि अरू चाहिँ नजिककोहरू धेरै आउनुहुन्छ। टाढाका चाहिँ अब एक प्रकारले यो पर्यटकीय क्षेत्रको हिसाबले पनि टाढाका मानिसहरू चाहिँ यहाँनिर आउने गर्छन्।
जस्तै तेह्रथुम घुम्न आउनेहरू चाहिँ यो मन्दिरमा पसेरै जानुहुन्छ,
हजुर, पसेर जानुहुन्छ प्रायः यहाँ तेह्रथुम वरिपरि र यो नजिक तेह्रथुमदेखि म्याङलुङ नगरपालिका तेह्रथुम जिल्लादेखि नै अलिक नजिकको पर्यटकीय क्षेत्रको हिसाबले भएको हुनाले पनि त्यहाँ आउने मान्छे प्रायः यहाँ ठोकेर मात्रै फर्किन्छन्।
फर्किनुहुन्छ है। ल हुन्छ, धन्यवाद।
हजुर हजुर हजुर।
अब म मन्दिरबाट ए उहाँले आउनुहुन्छ,
यो श्री मीनाक्षी मन्दिर चाहिँ 2058 सालमा स्थापना भएको हो। अनि यो मन्दिरमा चाहिँ यहाँ नजिकको मात्र नभएर देश विदेशका तीर्थालु मित्रहरू नै आउनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ चाहिँ विशेष किन आउनुहुन्छ भन्दाखेरि यो मन्दिर स्थापना भएदेखि यहाँ दर्शन गर्न आउँदाखेरि आफ्नो मनमा शान्ति सुख मिल्छ, आफूले चिताएको सोचेको कुराहरू पुरा हुन्छ भन्ने हिसाबले आएका हुन् र त्यसरी पुरा पनि भएको छ। यहाँ आउनुको लागि चाहिँ बाटोको अलिक समस्या भएकोले गर्दाखेरि अहिले बाटो मर्मत हुँदैछ। बाटो राम्ररी भइसकेपछि यहाँको अब पर्यटकीय क्षेत्र बन्ने कुरा भइराखेको छ र यो चाहिँ नेपाल सरकारले नै ध्यान पुर्याइदिए अलिक राम्रो हुने भन्ने खालको यहाँको सबैको हाम्रो चाहिँ चासो छ, गुनासो पनि छ।
चासो पनि छ, गुनासो पनि छ हो।
अनि त्यसले गर्दाखेरि अब यो बाटो स्वाट्टै यहाँदेखि आएर माथि लालीगुराँस क्षेत्र मिल्के जलजलीसम्म पुग्ने बाटो जोडिएको हुनाले यहाँदेखि तेह्रथुमदेखि अन्तर जिल्ला जोडिएको बाटो हुनाले यसलाई चाहिँ सरकार समक्ष पनि ध्यान पुगोस् भन्ने खालको हाम्रो भनाइ छ।
जस्तै यहाँबाट तिनजुरे डाँडा पनि चर्चित, खासै टाढा पनि छैन होइन?
हजुर, छैन, मिल्के जलजले सिद्ध डाँडो त्यस्तो डाँडोहरू छन्, एकदम गुफा पोखरीसम्म जोडिने बाटो यही मार्ग हो।
सिद्ध डाँडो अनि तपाईँको हवाई फिल्ड हुने गरेको यो माथिको
त्यसले गर्दाखेरि सरकारमा पनि ध्यान पुगोस् भन्ने खालको मेरो चाहिँ भनाइ हो। हस्त, धन्यवाद।
छेले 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 छेले।
अहिले हामी श्री मीनाक्षी मन्दिरभित्र छौँ। यो 2058 साल वैशाख 28 गते यसका उत्खननकर्ता श्रद्धेय गुरु कुमार खनालज्यू सोल्मामा आफ्नो घरमा आएदेखि उहाँ अलिक अस्वस्थ हुनुभयो र 29 गते उहाँ यो जिर्खिम्ती गाविस, तत्कालीन जिर्खिम्ती गाविसमा प्रवेश गर्ने बेलादेखि भारी वर्षा भयो, अत्यन्त ठुलो वर्षा भयो। यो मन्दिरको छेउदेखि सिस्ने खोला हुँदै भीषण बाढी भएर एकजनाको ज्यान समेत गयो र त्यति बेला धेरै धनजनको क्षति पनि भयो। र सो रात उहाँ यहाँभन्दा मुनिको निरोला गाउँ मावलीमा बस्नु भएको थियो। उहाँले सपनामा यहाँ देवी उत्खनन हुन्छ, देवी निस्किनु हुँदैछ भनेर सपनामा पनि भन्नुभयो र बिहान पनि भनेर पछि त्यहाँ केही साथीहरू सहितको सहयोगमा यहाँ आएर तीनवटा देवी 2058 साल वैशाख 29 गते बिहान यो देवीको उत्पत्ति गराउनु भयो, उत्खनन गर्नुभयो। श्री मीनाक्षी देवीको रूपमा उत्खनन भयो। यहाँ काटमार हुँदैन, वैष्णवी देवीको रूपमा पूजा हुन्छ र यहाँ आउने भक्तजनहरूले आफ्नो मनोकामना पुरा भएको कुरा समेत राख्नुहुन्छ। र यहाँ धेरै टाढा भुटान, आसाम, बर्मा र नेपालको धेरै भूभागहरू भक्तजनहरू आउने गर्नुहुन्छ। यो प्रसिद्धि कमाएको मन्दिर हो। यो नेपालमै पाथिभराको रूपमा वैष्णवी देवीको रूपमा एकमात्र मन्दिर हो र यसलाई आगामी दिनमा धार्मिक तथा पर्यटनीय रूपमा विकास गर्दै लाने लक्ष्य लिएका छौँ। र यहाँ समिति छ। यो मन्दिरको कोषको रूपमा नेपाल ब्याङ्कमा र विभिन्न ब्याङ्कहरूमा खाता छ। यहाँ उठेको पैसाहरू ब्याङ्क मार्फत खर्च गर्छौँ र यसलाई आगामी दिनमा समेत विकास गर्दै लाने लक्ष्य छ। र यो मन्दिरमा तीनटा शिला जुन भन्ने गरेका छ, एउटा देवी, लक्ष्मी र सरस्वती अथवा ब्रह्मा विष्णु महेश्वरको प्रतीकको रूपमा हामी पूजा गर्ने गर्छौँ र यसको विकासको लागि यो समितिमा म आफू पनि अध्यक्ष भएको नाताले र समितिको तर्फबाट यसलाई भरमग्दुर कोसिस गर्दैछु र आगामी दिनमा पनि यसलाई विकास गर्दै लाने, अगाडि बढाउने र धार्मिक मात्रै होइन, यसलाई पर्यटक रूपको क्षेत्रमा समेत विकास गर्ने लक्ष्य लिएर हामीले यहाँसम्म झिरखिम्ती बजारबाट यो 2900 मिटर माथि छौँ र यो क्षेत्रको विकास गर्नलाई हामी लागि परेका छौँ। यहाँदेखि नजिकै हामी देख्छौँ भित्ते लेखन चट्टानमा लेखेको छ, बौद्धहरूले लगभग सयौँ वर्ष अगाडि उहाँहरूले यस क्षेत्रमा देवी उत्पत्ति हुँदैछन्। उहाँहरूले सपनामा अथवा विपनामा 3 जना कन्याहरू हिँडेको देख्नुहुन्थ्यो र उहाँहरूले त्यति बेला उत्पत्ति गराउन सघाउनु भएन र श्रद्धेय कुमार गुरु अहिले दमकमा बस्नुहुन्छ, उहाँले यो मन्दिरको उत्पत्ति गराउनु भएको हो, उत्खनन गर्नुभएको हो। उहाँ गुरुप्रति पनि हामी आभार व्यक्त गर्छौँ र आगामी दिनमा पनि गुरुसहित यो मन्दिरलाई कसरी प्रचार गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ र भक्तजनहरूले लिएको जुन लक्ष्य छ, उहाँहरूको आशा छ, माग पुरा भाषण जसको उहाँहरूको भाकल गरेको पुरा सिद्ध भएको कुरा गर्नुहुन्छ। बोली नआएका बिरामीहरू जस्तो म्याङलुङ गाविस वार्ड नम्बर 7 मा अभिनारायण लिम्बूको छोरी जसको चाहिँ साह्रै हस्पिटलले डिस्चार्ज गरेको पनि निको भएर यहीँ बजारमा अहिले भेटिन्छ, उहाँलाई नै हामीले भेट्ने कोसिस गरौँ। र त्यस्तै मृत्युशैयामा गएका बिरामीहरू पनि कुमार गुरुले आफ्नो उपचारको सिलसिलाबाट पनि उपचार गर्नुभएको छ। देवीको दर्शन गरेपछि पनि धेरै भाकलहरू पुरा भएको कुरा यहाँनिरका भक्तजनहरूले गर्नुहुन्छ। र यहाँ यस क्षेत्रको विकासको लागि झिरखिम्ती बजार नजिकै रहेको सशस्त्र प्रहरी, प्रहरी जवान लगायत तेह्रथुममा भएको सैनिक र सम्पूर्ण महानुभावहरूले यसलाई धार्मिक धरोहरको रूपमा, पर्यटकीय विकासको रूपमा अगाडि बढाउने लक्ष्य लिएको छ। र हामी समितिको तर्फबाट म यस समितिको अध्यक्ष र वार्ड नम्बर 7 को अध्यक्षको हैसियतले यसलाई विकास गर्नलाई प्रचार प्रसार पुगोस्, आगामी दिनमा भक्तजनहरू आएर धार्मिक मात्रै होइन पर्यटनको पनि विकास सँगै होस् भन्ने लक्ष्य लिएको छ र यसलाई विकास गर्दै जाने हामीले लक्ष्य लिएका छौँ। हवस् त, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।